छ होइन।
हजुर हजुर।
अब यस्तोलाई स्टन्टबाजी भन्नु मिल्छ त? बिहानदेखि आएर काम गरेको छौँ हामीलाई, अब स्टन्टबाजी गरेको भन्नु त मिल्दैन होला।
हजुर। हो, त्यही त, कतिपयले त अहिले त्यसो भनिरहनु भएको छ होइन?
यहाँ बिहानदेखि हामी त्यो अब भन्नेले पनि त्यसो भन्दैन रहेछ।
हजुर।
राम्रो काम जेको पनि राम्रो नराम्रो पक्ष हुँदो रहेछ क्या बहिनी, होइन?
हजुर हजुर हजुर।
राम्रै मात्र त हुँदैन रहेछ। अब बाइक किन्यो, बाइक स्कुटी किन्यो होइन, त्यसले अब राम्रै मात्र कहाँ गर्छ, मान्छे पनि मार्छ, एक्सिडेन्ट भयो पनि त्यो ट्यालेन्ट भएको मान्छेहरू पनि नराम्रो सोच्यो भने त्यो ह्याकरहरूले होइन ब्याङ्कै लुटिदिन्छ।
अर्थ भन्छ नि एकदम।
हजुर। हो।
यदि कोही इच्छुक हुनुहुन्छ भने जबरजस्ती करका कसैलाई पनि छैन।
हजुर। हुन्छ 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 हुन्छ।
यो लगाउँ।
ओहो, ल।
चिप्लो
हरूलाई नमस्कार।
नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
एकदम।
कहाँदेखि आउनुभयो आज हजुरहरू?
हामीले निजगढ नगरपालिका बारा जिल्लाबाट
ओहो, तपाईँहरू कतिजना आउनुभयो आज?
हामी 6 जनाको ग्रुप छौँ।
हजुर,
खास घुम्ने प्लस धरान घुम्ने अनि मेयर साहब भेटेर एक दिनलाई चाहिँ श्रमदान गरेर फर्किने हिसाबले आएको।
तपाईँहरू उताबाट यहाँ के अरे श्रमदान गर्न र मेयर साहबलाई भेट्न भनेर आउनुभयो।
त्यही प्लान,
अरू अरू प्लानहरू के छ हजुरहरूको?
त्यही त घुम्ने प्लस मेयर साहब भेट्ने अनि एक दिन चाहिँ श्रमदान गर्ने हिसाबले आएको।
ओहो, हजुर, भनेपछि हजुरहरू आज आउनुभयो हो?
हामी हिजो आइपुग्यो,
हिजो आउनुभयो? ओहो, हिजो बेलुका आउनुभयो होला होइन?
त्यहीँ धरानमै बसिरहेको थियो। अनि आज उता ओसो पार्क थियो, त्यहाँ मेयर साहब आउनुहुन्छ भनेर त्यहाँ आउनु भएन, पानी पऱ्यो।
हजुर हजुर हजुर।
अनि यता त्यसरी भालु खोला भन्दो रहेछ होइन। अनि यहाँ चाहिँ अब ढुङ्गाहरू लोड भएर उता लगिरहेको रहेछ नि त।
हजुर हजुर।
अनि त्यही ट्र्याक्टर सँगसँगै जस्तै आएर बाइकमै आएर मेयर साहब भेट्यो, खुसी लागिरहेको छ
ए हजुर हजुर। ओहो, र अनि त्यही त हजुरहरूले होइन पहिला मेयर साहबलाई भिडियो मार्फत हेर्नुहुन्थ्यो होला होइन?
एकदम। एकदम
र अहिले प्रत्यक्ष आइरहँदाखेरि भेट्दाखेरि कस्तो लाग्यो हजुरहरूलाई?
मेयर साहब त के भन्नु, त्यो डाउनको अर्थ भन्छ नि एकदम एकदम नर्मल हुन्छ नि।
हजुर। ओहो। कतिखेरदेखि सघाइरहनु भएको छ अहिले?
भयो लगभग 2 घन्टा हामी आइपुग्यौँ।
2 घन्टा जति। ओहो।
हामी चाहिँ खास बाटो थाहा नभएर यता सोध्दै गएको, उता डाँडा माथि पुग्यो कि अनि देख्न त देखियो, अब आउने झर्ने ठाउँै छैन, फेरि फर्केर आएर यता तलतिर घुम्नु घुम्नु
हजुर। ओहो। हजुर। ए हजुर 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 हजुर।
त्यस खुसी लागिरहेको छ एकदम।
हजुर, खुसी लागिरहेछ। र तपाईँहरू होइन 5 जनाको टिममा आउनुभयो भने त युवाहरू हुनुहुन्छ होइन, यसरी तपाईँहरू घुम्ने होइन अब रमाइलो गर्ने उसमा तपाईँहरूले श्रमदान गरिरहनु भएको छ, यसरी पानीमा भिजेर हिल्याम्मे भएर मेयर साहब सँगसँगै गरिरहनु भएको छ होइन, उहाँको काम कस्तो लाग्यो हजुरलाई यसरी जनतासँग?
यहाँ त शब्दमा बयानै छैन।
हजुर। हो हो।
त्यही त।
हजुर।
अनि यहाँ अब हामीले हेर्दाखेरि पहिलाको धरान र अहिलेको धरान त एक वर्षको अवधिमा धेरै चेन्जहरू भइरहेको छ, पार्कहरू
योभन्दा अगाडि पनि धरानहरू आइरहनुहुन्थ्यो। हो,
योभन्दा अगाडि पनि आइपुग्यो।
त्यही त, अब कति मान्छेले भन्नुहुन्छ नि त मेयर साहबले देखाउनको लागि मात्रै यस्तो गरेका हो, गरेको हो भन्नुहुन्छ नि त।
होइन, त्यो चाहिँ एउटा हुन्छ नि, जहाँ पनि राम्रो नराम्रो पक्ष हुन्छ जोसुकैको होइन।
हजुर। हजुर।
अब कतिपय मान्छेले खुट्टा तान्नेहरूले चाहिँ अब नराम्रो भन्नुहुन्छ र हामी चाहिँ त्यो हुन्छ नि मेयर साहबको एउटा के भनौँ त्यसलाई, एकदमै के मेयर साहबको अब फ्यान टाइपको क्या, त्यो भिडियो क्लिपहरू देखेर पनि एकदम अब फेमसै छ नि त धरानको मेयर र काठमाडौँको मेयर त।
त्यो हो हो। हजुर हजुर। हजुर। हो हजुर।
युथहरूलाई पनि एउटा मोटिभेट भइरहेको छ होइन।
ओहो।
त्यही कारणले चाहिँ अब भेटौँ श्रमदान गरौँ भनेर आएको। त्यो ड्रिम फुलफिल भइरहेको छ, खुसी लागिरहेको छ,
हो, खुसी लागिरहेछ।
एकदम खुसी लाग्यो।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो गणेश तामाङ,
गणेश तामाङ। हुन्छ, हस्, thank you.
thank you.
र यहाँ सरहरू सबैसँग कुराकानी गर्दछु र सरलाई कस्तो लाग्यो?
हामी यसरी छजनाको एकदमै मलाई नि सेम अब एकदमै खुसी लागिरहेको छ है, बयानै गर्न सकिरहेको छैन है।
हजुर। हजुर।
एकदम अब खुसी लागिरहेको छ जस भनौँ न, भेट्न पाउँदा, देख्न पाउँदा, सँगै श्रमदान गर्न पाउँदा हुन्छ नि, मनै एकदमै खुसी भइरहेको छ कि।
र पहिला तपाईँले भिडियो मार्फत हेरिरहँदाखेरि र प्रत्यक्ष आएर हेरिरहँदाखेरि कतिको फरक पाउनुभयो?
अब धेरै नै अब हुन्छ नि, कतिपय कुराहरू त यो फेक हो एनतेन कस्तो आइरहन्थ्यो नि त,
हजुर। हजुर।
तर त्यस्तो केही पनि होइन, प्रत्यक्ष देखिरहेको छ हामी आफैले, तपाईँले पनि देखिरहनु भएको छ होइन। एकदमै हुन्छ नि, हामी भन्दा पनि नर्मल टाइपले बसिरहनु भएको छ है, एकदमै केही बयानै गर्न सकिँदैन कि हामीले चाहिँ यसो हेर्दा त।
हजुर हजुर। ओहो। ओहो। हजुर। र यस्तै अब जनप्रतिनिधिहरू होइन, देशैभर सबैजना मेयर हर्क साम्पाङ जस्तो हुनुभयो भने देश कस्तो होला त? तपाईँहरूको चाहना कस्तो छ?
यो कुरालाई कसरी है बयान गर है।
हजुर।
सबै अब जनप्रतिनिधिहरू सबै हुन्छ नि, काठमाडौँको मेयरबाट थाहा भयो, धरानको मेयरबाट थाहा भयो, सबै मेयरहरू मतलब जनप्रतिनिधिहरू सबै उहाँहरूको सोच जस्तै भइदियो त नेपाल त धेरै माथि, धेरै नै माथि हुने।
हजुर। हजुर। अहिलेसम्म के अरे बालेन शाह, हर्क साम्पाङ।
एउटा हजुर हजुर एउटा मेयरको पावर कतिसम्म रहेछ भन्ने कुरा चाहिँ यो पालिदेखि थाहा भयो एकदमै।
हजुर। योभन्दा अगाडि चाहिँ हजुरहरू के गर्नुहुन्थ्यो?
हामी के भनौँ त, स्टुडेन्टहरू हामी चाहिँ स्टुडेन्ट, अब त्यही त नि देशमा यस्तै हो है।
स्टुडेन्ट। हजुर हजुर। ओहो। हजुर।
त्यो बाहिरको लागि प्रोसेसिङ छ, त्योभन्दा अगाडि अब साथीहरू सबै सँगै हुँदाखेरि घुमाउँ, यता धरानतिर छिराउँ, भेटौँ मेयर साहबमा।
हजुर हजुर। हजुर। घुमाउ भेटाउ। हजुर हजुर। केही कुरा सिकेर।
हजुर एकदमै धेरै कुरा सिक्यो नि।
हजुर हो।
अब इन्टरनेटमा त छँदै थियो होइन, प्लस अब एकदम रियालिटीमा देख्न पाउँदा एकदमै एकदम एकदम मनै हलुका भइरहेछ।
हजुर हजुर। हजुरहरूको पनि श्रमदान छ यहाँ होइन, भोलि पर्सि विदेश जाँदा पनि सम्झना धेरै आउला है।
हजुर एकदमै ठिक छ। एउटा ड्रिम चाहिँ थियो कि धरान गएर पुगेर मेयर साहबसँग भेटेर है सम्मान गरिन्छ भन्ने एउटा ड्रिम चाहिँ थियो।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ अब रियालिटीमा परिणत भइसक्यो है, हुँदैछ, एकदमै खुसी।
पुरा भयो। ओहो ओहो। र हजुरहरू यहाँ आइरहँदाखेरि हाम्रो श्रमदाताहरू कति थियो? अहिले त सबैजना घट्नुभएछ बिहान पानी परेको कारणले गर्दाखेरि।
हजुर हजुर अब पानी परेर हामी चाहिँ लगभग 2 घन्टा भयो है।
हजुर।
2 घन्टाभित्र अब यो अहिले मान्छे घट्यो, 10-15 जना घट्यो होला, पानीको कारणले पनि त हो नि।
हजुर। हजुर हजुर।
खासै ठिकै छ, राम्रै भइरहेछ है।
हजुर। र हजुरको ठाउँतिर गाउँतिर जनप्रतिनिधिहरूले कस्तो कामहरू गरिरहनु भएको छ होइन, र भिडियो मार्फत उहाँहरूलाई के भन्न चाहनुहुन्छ सबै देशभरिको जनप्रतिनिधिज्यूहरूलाई चाहिँ?
अब राम्रो काम गर्नुहोस् होइन, हुन्छ नि, जनताहरूबाट नै साथ सपोर्ट पाउनुहोस्, राम्रोसँग काम गर्नुहोस्, त्यही हो।
हजुर।
अब घुसखोरी ठगीको कामतिर नलाग्नुहोस्, राम्रो काम गरेर देखाइदिनुहोस्, त्यही हो।
हजुर।
सबै अब हुन्छ नि, राम्रो नराम्रो पक्ष त हुन्छ नै होइन।
हजुर। हजुर हजुर।
नराम्रो त राम्रो काम गर्दा गर्दा त नराम्रो त थोरै त हुन्छ त। अब सबैले राम्रो काम गर्नु पऱ्यो कि जे होस् होइन, सिक्नु पऱ्यो केही कुराहरू,
हजुर हजुर।
त्यही हो।
हुन्छ, हस्, जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ विनय तामाङ।
विनय तामाङ। हुन्छ, हस्।
हस्, धन्यवाद।
ल ल सर, हजुरलाई नमस्कार।
नमस्कार।
आएर आज यसरी होइन धुस्रै र फुस्रै हिलै होइन भएर काम गर्नुभयो, योभन्दा अगाडि यस्तो कामहरू गर्नुभएको थियो कि थिएन?
योभन्दा अगाडि त खासै त गरेको थिएन।
हजुर।
अब यहाँ आउने बेला अब श्रमदान गर्नु पऱ्यो भनेर साथीहरू सबैजना आइयो।
हजुर।
अब काम गरिसकेपछि अब हल्का फुल्का अब भइ नै हाल्छ।
हजुर, देखिरहेको छु मैले। हजुर, हो, हजुर।
हजुर हजुर।
र कस्तो लाग्यो हजुरलाई होइन मेयर हर्क साम्पाङज्यूसँग बसेर अहिले भेटेर काम गरिरहँदाखेरि होइन, र मेयर हर्क साम्पाङ होइन भिडियोमा मात्रै देखिँदाखेरि र यहाँ आएर प्रत्यक्ष रूपमा तपाईँहरूले देखिरहँदाखेरि कस्तो लाग्यो?
अब एकदमै राम्रो क्या, एकदम साथी जस्तै नर्मल, यसरी नै अब सबैसँग बोल्ने, एकै ठाउँमा काम गर्ने, एकदम नर्मल जस्तो लाग्यो, साथी जस्तै लाग्यो।
हजुर। हजुर। साथी जस्तै लाग्यो।
हजुर हजुर
र हो, अनि त्यसपछि अब होइन अरू जनप्रतिनिधिहरू त अब गाडीमा हिँड्नुहुन्छ, दुई तिनजना बडीगार्ड लिएर हिँड्नुहुन्छ होइन, उहाँको लाइफस्टाइल चाहिँ कस्तो लाग्यो?
हजुर हजुर हजुर। त्यो त एकदम नर्मल लाग्यो। अब कसैलाई अब गाडी घोडाको केही मतलबै छैन उहाँलाई।
हजुर हजुर।
अब हामी पनि अब आएर 2-3 घन्टा भइसक्यो, हामीसँगै मजा आएर ढुङ्गा बोक्दै हुनुहुन्छ, एकदम नर्मल।
हजुर हजुर।
त्यस्तो गाडी घोडाको चाहिँ त्यस्तो त्यसै खासै उयो चाहिँ छैन।
नर्मल। ओहो। र हजुर युवा हुनुहुन्छ होइन, अब सबैजना युवा जाग्नुपर्छ भनेर मेरो हिसाबले एउटा अभियान नै चालु लिनु भइरहेछ होइन, र युवाहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ त?
हजुर हजुर। युवाहरूलाई चाहिँ के भन्छु भने, जो जस्तो जहाँ भए पनि राम्रो काम गर्नेलाई चाहिँ कहिले पनि खुट्टा नतान्ने।
हजुर। हजुर। ओहो।
अनि युवाहरूलाई अब त्यही त हो नि, अब राम्रो काम गर्नेलाई हातमा हात मिलाएर काँधमा काँध मिलाएर अगाडि बढाउन उयो गर्नुपर्छ।
भन्नुहुन्छ।
हजुर।
हजुर हुन्छ, thank you. र हजुरको नाम पनि भनिदिनुहोस् न।
ए मेरो अनिल तामाङ।
अनिल तामाङ।
हजुर,
तपाईँको बरा कहाँ भन्नुभयो?
बारा जिल्ला, बारा निजगढ नगरपालिका, वडा नम्बर 1।
बारा जिल्ला। हुन्छ, हस्, thank you. हजुर नमस्कार सर।
नमस्कार, मेरो नाम नेमा मोक्तान।
हजुर
म धेरै एक्साइटेड छु मेयर साहबलाई भेटेर।
हजुर हजुर
म चाहिँ खास गरी हालचाल 3 वर्ष जति कतार बसेको थियो।
हजुर।
मेयर साहबको एकदम एक्साइटेड बिग फ्यान जस्तै हेरिरहेको थिएँ म मेयर साहबको थोरै थोरै धेरै फ्यान थिएँ। आज भेटेर मलाई धेरै खुसी
त्यहाँ पनि नगर प्रहरी
ओहो हजुर, कतारबाट आएर होइन, कति वर्षदेखि चिन्नुहुन्छ मेरो हर्क साम्पाङज्यूलाई?
लागिरहेको छ, गर्व लागिरहेको छ।
कहिलेदेखि चिन्दै आउनु भएको छ?
मेयर हर्क साम्पाङज्यूलाई भनौँ न, जबदेखि न्युजमा धेरै भाइरल हुनुभयो
छ होइन, यहाँ स्टिलको ग्लास त कहाँबाट आयो? ऊ त्यो ढुङ्गामा
हजुर हजुर
मेयर साहबज्यू, उहाँदेखि धेरै बिग फ्यान। अनि एक दिन म आउँछु धरान आएर म मेयर साहबसँग श्रमदान गर्छु जस्तो सोख लागेको थियो।
हजुर।
आज पुरा भएको छ, धेरै खुसी लागिरहेको छ।
ओहो हुन्छ, हस्, thank you.
यही भन्दै मेरो दुई शब्द यही।
हस् हस् हस्, thank you sir. Sir होइन, यसरी आएर श्रमदान गरेर बरा जिल्लादेखि होइन, कस्तो लाग्यो धरानमा?
मैले यस्तो ब्यागमा मेयर साहब पनि यस्तो कभर गर्दै
हजुर देखिरहेको छ, देखिरहेको छ।
सर्वप्रथम त मलाई यहाँसम्म बोलाएर मौका दिनु हुने आदरणीय तपाईँलाई मेरो हृदयदेखि नै नमन गर्न चाहेँ।
हजुर हजुर हजुर
फर्स्ट अफ अल त मेरो इन्ट्रोडक्सन अथवा मेरो परिचय दिनु पर्दाखेरि चाहिँ साथीहरूले अगाडि नै दिइसक्नुभयो होला, तैपनि मेरो तरिकाले दिनुपर्दा मेरो घर चाहिँ 2 नम्बर प्रदेश बारा जिल्ला निजगढ नगरपालिका वडा नम्बर 1 वनस्थली हाट बजारमा रहेको अहिले स्थायी बसोबास मेरो त्यहाँ छ।
हजुर
अनि हामी चाहिँ हाम्रो प्लान चाहिँ के थियो भन्दाखेरि म चाहिँ हालसालै बाहिरबाट आएको भएको कारणले गर्दाखेरि हाम्रो आदरणीय मेयर साहबलाई पहिल्यैदेखि नै फलो गरेको कारणले गर्दाखेरि उहाँको हरेक भिडियोहरू, उहाँले गर्ने कामहरू, उहाँको बोल्ने शैलीहरूदेखि लिएर सबै एकदमै मन परायो क्या व्यक्तिगत रूपमा।
हजुर हजुर हजुर
अनि उहाँ चाहिँ एकदम असल पात्र भनेर मैले मनमा नै उहाँ महसुस गरेँ। अनि उहाँले गर्दै आउनुभएको हरेक कामहरूलाई पछ्याउँदै आएँ। अनि मैले के सोचेँ भन्दाखेरि विदेशमै रहँदाखेरि अनि म पनि हामीले पनि केही गर्न सक्ने रहेछौँ है, हामीले गर्नुपर्ने रहेछ, गरेपछि सबै थोक हुने रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट महसुस भयो।
हजुर
अनि मैले त्यहीँबाट प्लान बनाएँ कि एक दिन म पूर्व घुम्न गयो भने अनि धरान पुगेर धरानमा मेयर साहबलाई पनि भेटघाट गर्छु अनि उहाँसँगै रहेर श्रमदान पनि गर्छु भन्ने अपेक्षाले आएको थियौँ। फाइनल्ली सक्सेस भएको महसुस गरेँ आज।
हजुर हजुर
त्यसको लागि हामीलाई धरानमा आयो, यहाँसम्म आएर सबैले स्वागत गरिदिनु भयो। सम्पूर्ण यहाँ धरानको जो जति पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनी आमा बुवा अङ्कल आन्टी सबैलाई हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट साथै मेरो निजगढ नगरपालिका बारा जिल्ला होइन एक वडा नम्बर 1 को तर्फबाट सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि हामीलाई यो अवसर यो मौका तपाईँहरूले दिनुभयो। अनि साथै हामी 6 जनाको टोली, मेरो नाम योगेश तामाङ भयो, विनय तामाङ घिसिङ, नेमा लामा मोक्तान, अनिल लामा भुम्जन, साथै गणेश वाइबा अनि मिङबर तामाङ, हामी 6 जनाको टोली यहाँ आएर अनि यसरी श्रमदान गर्न पाउँदा एकदमै खुसी अनि एकदमै गर्वको महसुस गरेँ।
हजुर
अनि हामी युवाहरू सबै मिलेर हामी पूर्वबाट पश्चिमबाट पूर्व आयौँ, त्यत्रो टाढाबाट यहाँसम्म आयौँ भने अनि धरानवासीलाई पनि के म्यासेज दिन चाहन्छु भने हामी त्यति टाढाबाट यहाँसम्म आएर यसरी श्रमदान गऱ्यौँ, यहाँ धरानवासीहरूले पनि आदरणीय मेयर साहबलाई सपोर्ट गरिदिनु होला, साथ दिनु होला, मेयर साहबसँगै हातेमालो गरिदिनु होला, अनि यसरी नै अगाडि बढ्नु होला, यसरी नै धरानलाई विकासतर्फ डोर्याउनु होला भन्न चाहन्छु।
हजुर
अनि
निजगढमा भएको अरू पनि मेयर साहबको फ्यानहरू जो चाहिँ मेयर साहबको शुभचिन्तक हुनुहुन्छ उहाँहरूलाई पनि यहाँ आउनलाई सुझाव दिने चाहन्छु।
हजुर हजुर
साथै सम्पूर्णलाई नेपालभरि जो जति हुनुहुन्छ यदि कोही इच्छुक हुनुहुन्छ भने जबरजस्ती करकाप कसैलाई पनि छैन, इच्छुक हुनुहुन्छ भने धरानमा आएर श्रमदान गरेर हामी सबैलाई एउटा सन्देश फैलाइदिनु होला भन्न चाहन्छु।
हजुर हजुर
हुन्छ, तपाईँले दिनुभएको यो समयलाई धेरै धेरै धन्यवाद दिँदै अनि हुन्छ मेरो यो दुई चार शब्दलाई यहीँ टुङ्ग्याउन चाहन्छु।
हो र हजुर हजुर हजुर। होइन सर, थोरै हजुरलाई म सोध्न चाहेँ होइन, यसरी तपाईँले पश्चिमको मान्छे पूर्वमा आएर सघाइरहँदाखेरि पूर्वको मान्छे पश्चिममा गएर होइन, मेयर साहबले भन्नुहुन्छ पूर्वको ढुङ्गा लगेर पश्चिममा वाल पर्खाल लाउने, हाम्रो देश बचाउनका लागि हामी श्रमदान गर्छौँ देशैभरि भन्नुभएको छ।
हजुर हजुर
र अहिले धरानमा मात्रै नभएर होइन, अब सबैतिर हुनु पर्यो। तपाईँहरूको ठाउँमा पनि युवाहरू हुनुहुँदो रहेछ होइन, तपाईँहरूले पनि सुरु गर्नु पर्यो, यहाँबाट सिकेर लानु पर्यो होइन। र हजुर विदेश बस्नु भएको रहेछ र विदेश बसिरहँदाखेरि र यहाँ आएर यसरी आफ्नै ठाउँमा श्रम गरिरहँदाखेरि र अर्को देशमा श्रम गरिरहँदाखेरि कतिको फरक पाउनुभयो सर?
एकदमै धेरै फरक।
हजुर।
जस्तै कि अब कुरै गर्नु पर्दाखेरि बाहिर देशको बोलीचाली भाषा शैलीदेखि लिएर रहन सहन खवाइ लवाइ सबै फरक हुन्छ, डिफ्रेन्ट नै रहन्छ होइन। आफ्नो देशको जस्तो कुनै पनि देशमा हुँदैन। अनि बाहिरी देशमा गरेको अब हामी पनि त्यहाँ श्रमै श्रम बेच्न जाने हो, श्रम बेचेर नै हामीले आर्थिक आम्दानीहरू कमाउने होइन। त्यो कारणले गर्दाखेरि त्यहाँ गरेको श्रमलाई जोडेर भन्दा पनि अब नेपालमै रहेर आफ्नै स्वदेशमा अब यसरी देश विकासतर्फ विकास हुँदै गर्दाखेरि हामी पनि युवाहरूले केही साथ सपोर्ट गर्न पायौँ होइन।
हो।
यहाँसम्म आएर हामीले केही सिकेर पनि जाँदैछौँ कि हामी युवाहरू मिलेर सबैजना एकजुट भयो भने हामीले केही गर्न सक्ने रहेछौँ भन्ने चाहिँ हामीले यहाँबाट एउटा सन्देश बोकेर हाम्रो गाउँमा जानेछौँ। र हामी त्यहाँ जो जति हुनुहुन्छ उहाँहरूलाई पनि सम्भवतः हामीले यो सन्देशलाई म मात्र होइन कि सबै गाउँलाई पनि सुनाएर हामी पनि केही नयाँ काम गर्नतर्फ अगाडि बढ्नेछौँ भन्ने आशा गरेको छु मैले चाहिँ।
हो। र अब विदेशबाट भर्खरै आएँ भन्नुभयो होइन, फेरि विदेश जानु हुँदैन नि?
सकेसम्म जान नपरोस् भन्ने आशा गरेको छु, किनभने आर्थिक मन्दी साथै देशको स्थिति देख्दाखेरि युवाहरू देशमा बस्ने अवसरहरू पनि छैन नि त, हामीलाई रोजगारको अवसरहरू छैन।
हजुर हजुर, ओहो, हजुर।
त्यस कारणले गर्दाखेरि सकेसम्म चाहिँ के भन्छु भने हामी युवाहरू बाहिरिनु नपरोस्, नेपालमै बसेर पनि केही गर्न सकोस् र केही गर्न पाओस्, हामीले पनि त्यो अवसरहरू मिलोस् जुटोस् भन्न चाहन्छु।
र विदेशी भएको युवाहरूलाई के भन्न चाहनुहुन्छ र के भन्न चाहनुहुन्छ? प्लस उहाँहरू त विदेशमै बस्नुहुन्न, प्लस हाम्रो नेपाल आउनुहुन्छ पछाडि होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ त?
उहाँहरूलाई के भन्न चाहन्छु भने अब हामी चाहिँ जस्तो कि विदेश कोही गयो भने अथवा जानलाई तयारी गर्दै गर्दाखेरि चाहिँ हामीसँग अनेक बहाना हुन्छ। हामीले चाहिँ नेपालमा केही गर्न सक्दैनौँ भन्ने मनस्थिति भइसकेको हुन्छ हरेक मानिसको मस्तिष्कमा चाहिँ, किनभने हामी त्यही लहर चलिरहेको छ नि त अहिले।
हजुर।
हामीले अरूबाट सुन्दा पनि अथवा हामीले महसुस गर्दा पनि हामीले चाहिँ नेपालमा बसेर केही गर्न सक्ने होइन रहेछ, अथवा हामीले केही गर्दै गर्दाखेरि अरूले खुट्टा तानिदिँदाखेरि चाहिँ ए नेपालमा यस्तो हुँदो रहेछ, विदेशी जानुपर्ने रहेछ भन्ने लहर चलेको कारणले गर्दाखेरि अब त्यस्तो नहोस्, हामी नेपालीहरू सबै एकजुट हुनुपर्छ। जस्तै पश्चिमको मान्छे हामी पूर्वमा आएर यसरी श्रमदान गरेर हामी एकजुट भयौँ भने हामी सबै नवीन होल नेपालीहरू एकजुट किन हुन सक्दैनौँ त भन्ने प्रश्न चाहिँ मनमा उठ्छ। अनि जो जति विदेशमा हुनुहुन्छ उहाँहरूलाई पनि के सुझाव दिन चाहनुहुन्छ भने हामी बहाना भन्दा पनि हामीले काम गर्नु पर्यो, नेपाल आउनु पर्यो, आफ्नै स्वदेशमा केही गर्छु भन्ने आश बोकेर आउनु पर्यो, हामी लक्ष्य बोकेर आउनु पर्यो। नेपालमा आएर बिना लक्ष्यको पनि काम छैन विदेशबाट आएर पनि। त्यस कारणले गर्दाखेरि नेपाल आउनुभन्दा अगाडि चाहिँ हामी लक्ष्य बनाउनु पर्यो क्या, हामी नेपालमा गएर यस्तो गरौँ उस्तो गरौँ।
त्यहाँ सिकेको सिपहरू होइन नेपालमा।
हजुर, त्यहाँ सिकेको सिपहरूलाई नेपालमा आएर युज गर्नु पर्यो, प्रयोग गर्नु पर्यो।
हजुर।
अनि उहाँहरूलाई पनि सकेसम्म नेपालमै आएर नेपालमै बसेर हामी सबै नेपालीहरू मिलेर नेपाललाई चाहिँ विकासतर्फ अगाडि बढाउनु पर्छ भनेर सन्देश दिन चाहन्छु उहाँहरूलाई चाहिँ।
र अन्तमा होइन हाम्रो दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? देश तथा विदेशमा हेर्दै हुनुहुन्छ भिडियो होइन, यसरी तपाईँहरू यहाँ आएर श्रम गर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ त?
जो जतिले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यतिका समय उहाँहरूले पनि त्यतिकै खर्चिनुहुन्न भन्ने आशा गरेको छु।
हजुर। हजुर।
केही न केही सन्देश दिनैपर्छ, त्यसकारण उहाँहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई के भन्न चाहनुहुन्छ भने तपाईँ यदि धरान एरियामा नजिकै कतै हुनुहुन्छ भने धरानमा मात्र नभएर तपाईँ जहाँ बस्दै हुनुहुन्छ तपाईँको ठाउँहरूमा पनि केही काम गरौँ, सबैलाई सन्देश दिउँ अनि हामी सबै मिलेर देश बनाउनुपर्छ भन्ने तर्फ लागौँ, श्रमदान गरौँ, अगाडि बढौँ। अनि विशेष गरी त केही सिक्नलाई पनि अथवा केही गर्नलाई पनि यहीँ धरानमा आएर मेयर साहबहरूसँग यसरी श्रमदान गरौँ र सिकेर जाउँ, अरू ठाउँमा पनि गर्न लगाउँ भन्ने सन्देश दिन चाहन्छु।
र अन्तिममा छोटो सोधिहालेँ, श्रम संस्कृति पार्क जानुभयो होइन, माथि ओसो जानुभयो होइन श्रम, हजुर, त्यहाँ श्रमबाट बनेको थुप्रै कुराहरू थियो, हेर्नुभयो?
हजुर हजुर, ओसो पार्क गएँ। एकदमै मनै लोभ्याउने खालको भ्यूहरू रहेछ त्यहाँ चाहिँ होइन।
ओहो, हजुर हजुर हजुर
हामी घुम्यौँ, सबै कुरा हेर्दाखेरि समग्रमा एकदमै राम्रो सुन्दर बगैँचाहरू, साथै त्यहाँ बनेका मानव निर्मित सम्पूर्ण संरचनाहरू एकदमै राम्रो लाग्यो। हामी खुसी छौँ त्यहाँ गएर एकदम।
हजुर, हुन्छ, हस्, हजुरको टिमलाई नै धन्यवाद। हुन्छ, हस्, thank you.
धेरै धेरै धन्यवाद।
हस्। मेयर सरले यहाँ ढुङ्गा झिक्दै हुनुहुन्छ, पल्टाउँदै हुनुहुन्छ।
यसरी फेरि लिएर चाहिँ अर्को ट्र्याक्टर आउँछ, त्यो ट्र्याक्टरमा हाल्नको लागि चाहिँ ल यसरी काम गरिरहनु भएको छ। आज दिनभरि बिहानदेखि केही नखाइकन। हाम्रो दाइले होइन, ओ my God, कति धेरै ढुङ्गा बोक्नु भएको अरे क्या दाइ।
सानो भएको।
हो आज ओहो दाइ, आज कति बजीदेखि तपाईँहरूले यो काम गर्दै हुनुहुन्छ?
हामी बिहान 7 बजी, 8:30, 7:30, 7:45 बजी
बिहान 7 बजीदेखि। र अब यो काम चाहिँ कति बेलासम्म तपाईँहरूले यो ढुङ्गाहरू खोलाबाट?
अब 6-7 ट्र्याक्टर हालेर पठाउने हो नि माथि।
हजुर, ए अझै 6-7 ट्र्याक्टर
हजुर,
अहिलेसम्म?
गरिसके झ्याप्पै गर्ने हो, नगरेपछि गर्दा नगर्दा पछि पुग्दैन, अर्धो कल्चो हुन्छ माथि।
हजुर।
अब पुरै लग्यो भने धेरै लगाएपछि धेरै काम हुन्छ माथि। यहाँ फेरि फेरि ओसारेर पनि भ्याइँदैन, अरू काम पनि धेरै छ हाम्रो।
हो, त्यसकारण चाहिँ तपाईँहरूले दिनभरि आज यो ढुङ्गा। हजुर।
आज दिनभरि गरियो, बिहान 8 बजीदेखि अहिलेसम्म पानी परेर पानी पुरै भिज्यो, सबै भिजेको, फेरि सुक्नु थालिसक्यो, सुकिसक्यो।
त्यही त पानी भिजिसकिसक्यो है।
अहिले त पुरा लुत्रुकै छ, रमाइलो भइरहेको छ। अब घाम लाग्यो झन् रमाइलो।
कतिजना जति हुनुहुन्थ्यो आज हाम्रो अभियानमा?
आज 200-300 जना थियो होला।
हजुर हजुर।
पानी परेर कसैको अफिस जानुपर्ने, कसैको कामले फर्क्यो, कोही चाहिँ बिरामी हुने भएर फर्क्यो। हामी चाहिँ एकदम, हामी त अहिले त म त बेलुकासम्म भए पनि अब मेयर साहब र म त बेलुकासम्म दुईजना मात्रै गरिरहने, दुईजना निकाल्नु पर्छ निकाल्दैन।
छौँ गर्छु। हजुर हुन्छ, हस्। त्यो धराने समूहको दाईहरू आज विशेष गरेर चाहिँ हुनुहुन्छ यहाँ।
हजुर
र दाई नमस्कार।
नमस्कार बहिनी।
ओहो, आज बिहानदेखि हुनुहुन्छ हजुरहरू? हजुर।
बिहानदेखि आज बिहान थुप्रै थियौँ, बिहान त अब दुई तिन पानी पर्दै रोक्दै पानी पर्दै रोक्दै गरेर निकै गयो क्या।
हजुर
हाम्रो पनि बहिनीहरू धेरै आएको थियो।
हजुर हजुर।
विशेष गरी आज मेयर साहबले चाहिँ हाम्रो संस्कृति पार्कमा चाहिँ अब एसडिएस रक गार्डन र त्यहाँ उतापट्टि पल्लोपट्टि मुना नर्सरीको लागि चाहिँ यो तार घेरा लम भनेर खोलामा अब बाढीको समय आयो, एउटा सेफ्टी भनेर आज उहाँले आह्वान नै गर्नुभएको थियो।
मुना नर्सरी। हजुर हजुर।
यस अहिले 18 ट्र्याक्टर चाहिँ लगिसक्यौँ हामीले।
ओहो, 18 ट्र्याक्टर हालिसक्नुभयो, लोड गरिसक्नुभयो।
जम्मा हामीलाई चाहिने त अब दुईपट्टि गरेर त्यस्तै अब मिनिमम 40 ट्र्याक्टर त पर्छ होला, तर अब आजै सबै त हुँदैन होला, भोलि पर्सि अब काम हुँदै गर्छ, यता गर्दै गर्ने स्टाइलले गर्नुपर्ने छ।
ओहो।
त्यसको लागि अब मेयर साहब लगायत यहाँ हाम्रो स्वतन्त्र नागरिकको दिदी बहिनीहरू अघि थियो, थुप्रै थियो अघि दाईहरूले, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो,
उहाँहरूले जस धेरै अब गर्नुभएको छ यो पनि चाहिँ हाम्रो गार्डनलाई पनि, यो चाहिँ खास स्पेसली हाम्रो गार्डनको लागि नै एसटिएस रक गार्डनको तार घेराको लागि नै आह्वान गरिदिएको मेयर साहबले।
जोगिन्छ होइन? हजुर। हो, हजुर हजुर। किनभने त्यहाँ खोला पानी वर्षाको समय आउँदैछ होइन, पानी पर्छ भने त त्यो गाडीले धेरै क्षति पुऱ्याउँछ।
हजुर, क्षति पुऱ्याउन सक्छ उयो छैन, तर सेफ साइड गऱ्यो भने चाहिँ जस अब राम्रो हुन्छ नि।
हो।
त्यही भएर चाहिँ आज आएको बिहानदेखि तिनपल्ट भिज्यो, घर जानु पाएको छैन, मोबाइलै बिग्रिनु जस्तो भइसक्यो, मोबाइलले भरे काम गर्ने कि नगर्ने।
हजुर। भिज्दै। हजुर हजुर। हो, पानी पर्दै रोकिँदै, पानी पर्दै रोकिँदै हो।
अब पानी पर्दै रोकिँदै गर्दाखेरि उयो त थियो के अरे लाउने, लगाए पनि तर खोल्दै राख्दै गर्दाखेरि भिज्ने रहेछ क्या। अब फेरि त्यो ऱ्याङ्क बोर्डमा काम गर्नै सकिँदैन, यस्तो ढुङ्गाहरू बोक्नु उयो गर्नु अप्ठ्यारो भइहाल्छ।
अब हजुर। हजुर हजुर। हो र दाइ, अब कति बेलासम्म यो तपाईँहरूले काम गर्ने हो अब चाहिँ?
अब हाम्रो 8 ट्र्याक्टर 6 ट्र्याक्टर होला होइन, पछि 18 भनेपछि 25 60 ट्र्याक्टर छ बाँकी।
हो, अझै 7 ट्र्याक्टर ए आज 25 टार्गेट बिहानै।
आज चाहिँ 25 चाहिँ पुऱ्याउने हो। नभए आज त अघि धेरै भइसक्यो होला नि, पानी नपरेको त मान्छे कति थियो कति थियो, अब अघि सक्यो।
हजुर। हो दाइ, तपाईँहरूले यो बिहानैदेखि नै निर्णय गर्नु 25 ट्र्याक्टर आज भर्ने भनेर गर्नुभएको हो कि भर्दा भर्दै यो योजना बनाउनु भएको हो?
होइन, ढुङ्गाहरू छ, त्यही भएर भएको बेलामा गरिहालौँ।
हजुर। ओ
आज चाहिँ यति लाने भन्ने चाहिँ थिएन कि, तर हामीलाई चाहिएको चाहिँ त्यस्तो 40देखि 50 ट्र्याक्टरसम्म हुन्थ्यो।
हजुर।
तर बिहानको मेन पावर भएको भए यो पानी नपर्दा अघि पुगिसक्थ्यो नि, किनभने हामीले 19 ट्र्याक्टर त योभन्दा अगाडि त्यो आरा घरानको छेउमा पहिरो जाने ठाउँमा हामी सचेत धरानले कलेक्सन गर्दाखेरि 19 ट्र्याक्टर त हामीले 15-16 जनाले भरेको।
ओहो।
तर पानीहरू चाहिँ डिस्टर्ब थिएन क्या। अनि ट्र्याक्टर पनि टाइम टु टाइममा आउने, सुरुमा दुईवटा मात्र थियो नि त ट्र्याक्टर आउने,
आज ट्र्याक्टरले गरेर प्रब्लम हो नि।
आज 5वटा भयो।
ए हजुर हजुर हजुर।
मेन त ट्र्याक्टर अनि पानी 3पल्ट पर्दै रोक्दै गरेँ क्या।
र दाइ हजुर। र यसरी होइन ढुङ्गा बोक्नको लागि हाम्रो धेरै टाढाबाट पश्चिमबाट आउनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ त?
त्यो भाइहरू अघि उहाँहरू त अब त्यो निजगढको हो, त्यस भाइहरू खोज्दै आएको थियो।
हजुर
अनि अघि चिन्नु पनि रहेछ, नमस्ते दाइ भन्ने सुरुमा मलाई त्यस खुसी आयो, भाइहरूले दाइहरूलाई देखिरहेको भन्ने खुसी लागेको रहेछ।
हजुर हजुर
आज उहाँहरू चाहिँ 3 दिन भयो घुम्दै रहेछ, घुम्दै घुम्दै जस जाने बेलामा चाहिँ एकचोटि मेयर साहबसँग भेटेर श्रम गर्ने भनेको छ।
हजुर हजुर।
त्यो भाइहरूले चाहिँ हामीलाई खोजेछ, माथिबाट चाहिँ देख्यो भन्दै यो डाँडाबाट देखेर दाइ
ए हजुर हजुर। बुढा सुबातिर माथि जानुभयो कता?
हजुर त्यतै कहाँबाट देख्यो भन्दै थियो कि हामीलाई यहाँ काम गरेको।
कता बुढा सुबा यता?
अनि उहाँहरूले सोध्दै सोध्दै फेरि फर्केर आएछ। अनि त्यही भएर होइन भालु खोला भनेर गएको रहेछ खास चाहिँ, माथि मुहानतिर गएछ क्या।
हजुर हजुर हजुर। ए हजुर हजुर हजुर।
अनि फेरि कसैले अब यता तलतिर भनेपछि फर्किँदा चाहिँ उहाँहरूले यहाँबाट देखेछ। त्यस भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस एउटा श्रमले चाहिँ निकै नै प्रभावित पारेको रहेछ उहाँहरूले।
ओहो त्यही त।
त्यत्रो अब भाइहरू अघि सुनेको थिएँ मैले छेउछाउबाट होइन, विदेशबाट पनि गएर आएको रहेछ भाइहरू। उहाँहरूले देश विदेशमा बस्नेले धेरै बुझेछ क्या, अब यहाँभन्दा पनि। यहाँ चाहिँ अब हामी बुझ्नेहरूले बुझेछ, नबुझ्नेहरूले त त्यस्तै छ।
नबुझ्नेहरूले हजुर।
तर विदेशमा बस्ने 100मा 100%ले नै बुझेको छ, किनभने आफ्नो देशको माया त्यहाँबाट देख्छ नि त।
ओहो किनभने उहाँहरूले हजुर र श्रम पनि गर्नु पर्यो होइन, त्यो आफूले गरेको काम अनुसार यहाँ गरिरहँदाखेरि चाहिँ उहाँहरूलाई पनि होइन एउटा महत्त्व भनौँ न।
र हजुर हजुर एकदम भ्यालु उयो छ।
हजुर
फेरि उहाँहरूले प्रत्यक्ष मेयर साहबलाई देख्ने पनि उहाँहरूको ठुलो इच्छा रहेछ, तर देख्यो नि त आज उहाँ लडिराख्नु भएको छ होइन, काम गरेको गरेकै छ होइन।
हजुर हजुर हजुर
अब यस्तोलाई स्टन्टबाजी भन्नु मिल्छ त? बिहानदेखि आएर काम गरेको छौँ हामीलाई, अब स्टन्टबाजी गरेको भन्नु त मिल्दैन होला।
हजुर। हो त्यही त, कतिपयले त अहिले त्यसो भनिरहनु भएको छ होइन।
यहाँ बिहानदेखि हामी त्यो अब भन्नेले चाहिँ त्यसो भन्दैन रहेछ, राम्रो काम जेको पनि राम्रो नराम्रो पक्ष हुँदो रहेछ क्या बहिनी होइन, राम्रै मात्र त हुँदैन रहेछ।
हजुर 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 हजुर।
अब बाइक किन्यो, बाइक स्कुटी किन्यो होइन, त्यसले अब राम्रै मात्र कहाँ गर्छ, मान्छे पनि मार्छ एक्सिडेन्ट भएर होइन। त्यस्तो न राम्रै मात्र भएको त पक्ष त यो संसारमा केही पनि छैन रहेछ।
केही पनि छैन, जेको पनि राम्रो नराम्रो हुन्छ।
को पनि अब ट्यालेन्टको पनि होइन, ट्यालेन्ट पनि त्यो ट्यालेन्ट भएको मान्छेहरू पनि नराम्रो सोच्यो भने त्यो ह्याकरहरूले होइन ब्याङ्कै लुटिदिन्छ, त्यो के लुटिदिन्छ होइन होइन।
हजुर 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 हजुर।
त्यही भएर राम्रो नराम्रो पक्ष चाहिँ जीवनको एउटा पार्ट हो, त्यसमा उहाँहरूले भन्छ।
हो।
अब राम्रोले राम्रो गरिराख्ने हो, नराम्रो त अब जति गरे पनि उनीहरूले त्यो भन्नु छोड्दैन, उनीहरूको माइनै फेरिँदैन। त्यही भएर अब धेरै अब उयो गर्नुभन्दा नि म चाहिँ त्यही भन्छु, दुईवटा पाटो हुँदो रहेछ। मैले नि यसो आफ्नो अनुभव होइन, त्यही भएर अब भन्नेले त भनि नै रहन्छ, तर हामीले चाहिँ त्यही भन्थ्यौँ यो स्टन्टबाज छैन होइन। अब बिहानदेखि खटेको, अब अघि नै हामीले के गर्नु, अब त्यो साधारण ब्रेडहरू खाएर त्यो खाएको सुक्खा ब्रेड र पानी खाएर अहिलेसम्म खाना खाने भएको छैन।
त्यही त, हजुरहरूले पनि खाना खानु भएको छैन होइन?
जरुरी छ क्या, हाम्रो काँधमा आइरहेछ जिम्मेवार होइन।
हजुर
धेरै देश विदेशको धेरै दाजुभाइ दिदीबहिनी मामा बडाहरू सबैको सहयोगहरू लिएको छु नि त हरेक उयसमा जस्तै।
हजुर हजुर।
अनि त्यही भएर अब रक गार्डनमा नि हाम्रोमा रक गार्डनमा नि हामीले धेरै सहयोगहरू लिइरहेको छौँ होइन।
त्यसलाई संरक्षण त गर्नु पर्यो होइन? हजुर
उहाँहरूको पनि त एउटा आत्मसन्तुष्टि भन्ने हुन्छ नि त।
हजुर हजुर।
हामीले अब गर्नुपर्ने ग्याब्लिङ हो, त्यो गर्दैछौँ। उहाँहरूलाई पनि चित्त बुझ्छ, हामीलाई पनि चित्त बुझ्छ नि त, मनमा खुसी लाग्छ क्या, हाम्रो डोनरहरू सुर्ताएर नबसोस् भन्ने चाहिँ छ। त्यसमा मेयर साहबले आह्वान गर्दैछ, खुसी लागिरहेछ।
र उहाँले सहयोग गरेको त्यो होइन, खेरो पनि नजाओस्, तपाईँले संरक्षण गरिरहनु भएको छ होइन?
त्यही हो, त्यही भएर एकदम काँधमा जिम्मेवार आएपछि धेरै त्यो खोलाहरू यसरी आउनु थालेपछि अलिक चिउ चिउ हुँदो रहेछ क्या मनमा।
हजुर हजुर।
घरमा राति पानी परिदिइहाल्यो भने नि के भयो कि त्यस्तो होइन।
पानी पर्यो भने होइन, हजुर के भयो कि भने चिन्ता हुन्छ नि त तपाईँहरूले।
अब भन्नु त भनिरहेको थिएँ, तर अब सरले टाइम भ्याएको थिएन, त्यही भएर अलिक ढिलो भएको थियो।
हजुर हजुर।
तर भ्याउने बित्तिकै उहाँले अब बोलाइदिइसकेको छ। अब जाली पनि माथि रेडी राख्नु भएको छ अरे। अब
भर्ने काम चाहिँ कहिले हुन्छ दाइ, जाली भर्ने काम चाहिँ?
जाली चाहिँ उहाँले अब ल्याएको छु भन्दैछ मेयर साहबले। अब यो ढुङ्गा गइरहेछ, अब गर्नेले गर्दै गर्छ होला, कलेक्ट गर्नेले कलेक्ट। भोलि एकपल्ट अब सोध्नु पऱ्यो सरलाई। हामीलाई अब 40-50 चाहिँ चाहिन्छ भने जस्तो सुनेको छु मैले, ट्र्याक्टर होइन दुईपट्टि गरेर।
हो हजुर।
त्यो अब मेयर साहबले के गर्नुहुन्छ, आज नभए पानी नपर्दै त आजै सकिन्थ्यो त,
जाली लाउँदा पनि श्रमदान बोलाउनु पर्छ क्या मेरो त, किन व्यापक चाहिन्छ
बोलाउनै पर्छ नि।
हो आएर धरान अस्ति त्यस्तो।
होइन अहिले ढुङ्गा पहिला ढुङ्गा पुऱ्याउनु पऱ्यो नि त।
हजुर हो।
पऱ्यो।
अहिले अब 25 लग्यो भने हामीलाई त अब 40देखि 50 भने चाहिँ अलिअलि त त्यहाँ पनि जेसिबीलाई मिलाउनु लाउँदाखेरि त्यहाँ पनि निस्किन्छ होला, किनभने त्यहाँ पनि मिलाउनु चाहिँ पर्ने छ, समाउनु पर्ने छ क्या खोला। पहिला त्यो लाथालिङ्गै भएर बसेको छ, त्यो पनि मिलाउनु पर्ने छ।
हजुर
त्यस्तै छ, अरू चाहिँ के हुन्छ।
हजुर हजुर, हुन्छ, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। र दाइ अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ त?
हजुरलाई नि
सम्पूर्णलाई के भन्न चाहनुहुन्छ त?
म त अब सम्पूर्णलाई भन्दा नि अब हामी अहिले धरानमा जति पनि हामीले
हजुर।
गाह्रो
यस्तो एउटा विकासको पाटोहरूमा सघाएर मेयर साहबको अभियानमा हामीले जुन जुन उयो समिति संरचनाहरू बनाएको छौँ तिनीहरूमा चाहिँ अब अहिले चाहिँ अन्तिम उयसमा एकदम मिलाउँदै आउँदैछ।
गाडीवाला पानी बिस्तारै बिस्तारै कृपा गर्दै सुकिँदैन, बिस्तारै पानी
जस्तै यो पनि सायद लास्ट लास्टै होला। यो अब के भन्छ हाम्रो ग्याब्लिङको पनि नभए अस्ति आरा घरतिर पनि लगाइसक्यो होइन, लगाइसक्यो।
हजुर हजुर।
अब तल त एसएनएस र एसटिबीमा त रिटेनिङ वालै छ, बाँकी हाम्रो र नर्सरी साइडमा चाहिँ अब त्यो पनि सकिन्छ। त्यस पछाडिको अब सबैको जुन त्यो सहयोग हुन्छ त्यता गरेको त्यसरी सुनिश्चित हुन्छ, एउटा राम्रो उयो हुन्छ। र त्यसको लागि उहाँहरू सबैलाई सहयोग गर्नु, देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताज्यूहरूलाई लगायत हामीलाई सरसल्लाह दिने आफन्तजनहरू सबैलाई हामी धरानवासीको हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै अब हाम्रो बहिनी सुनसरी अनलाइन टिभी जहिले नै हामीलाई जस कभरेज गरिरहेको हुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण मेरो साथीहरू र दाजुभाइ दिदीहरू सबैले हाम्रो सुनसरी अनलाइन टिभी बहिनीको सब्सक्राइब गरिदिनु होला, कमेन्ट एन्ड सेन्ड गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु।
हस्, thank you.
धन्यवाद।
हस्। ल, यहाँ चाहिँ गाडी फसेर चाहिँ ट्र्याक्टर अलिक माथि अरे। ल
अघि चाहिँ अर्कै थियो, यहाँ अहिले आयो नि त, यहाँबाट आयो खबर त आयो।
ल कडा है, अन्त ट्र्याक्टर पनि ठेलियो।
खेलियो ट्र्याक्टर पनि फेरि।
ल कडा, ल टोली कडा,
मान्छे कडा हो नि है,
अन्त नि मान्छे कडा। ल टोली आउनु पर्यो बाइकमा सर ल पारेर।
मान्छे कडा हो।